कुरिलो त खाएँ, कुरिलोले फाइदा हुने कुराहरू पनि बुझेँ। आज तपाईँले नौलो किसिमको कुरा गर्नुभयो, यो कुरिलो पनि चिया पनि हुँदो रहेछ भन्ने कुरा गर्नुभयो। चिया चाहिँ कसरी हुँदो रहेछ यो एकचोटि तपाईँले बुझ्न चाहन्छु भन्ने यो। मैले यहाँ पहिला चारवटा जति तेल ल्याउँछु ल।
यो कटेज सटेज पुरा बनाउँदैछ। के अरे लकपत हिसे भन्छ हेर्नुहोस् यस्तो पारामा। अब म पनि यहीँ बसिरहेको थियो।
ठिक छ त, एकदमै ठिक छ। अब अर्को प्लानिङ भनेको सुकुल राख्नु भन्दैछ।
पुरा कार्टुनहरू फाइनल भएको छैन नि त होइन यो।
दामी हुन्छ राउन्ड।
Hello guys, welcome back to my channel, this is Prakash Lopchan. आज चाहिँ हामी मामा भान्जा अनि त्यसपछि सिङ्गे मामा, हामी तिनजना अनि अर्को एकजना भान्जा पनि हुनुहुन्छ, हामी चारजना चाहिँ कुरिलो चिया बनाएर टेस्ट गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला।
ओके साथीहरू, अब चाहिँ हामी कुरिलो फर्म जाँदैछु। फर्म जाने लोकेसन यही हो, जुन चाहिँ थम्बुचेत बजार नजिकै रहेको छ यो फर्म। भिडियो हेर्दै गर्नुहोला। ओके, फाइनली अब हामी आइपुग्यो। अब चाहिँ हामी कुरिलो चिया सम्बन्धी कुराहरू गर्नेछौँ। भिडियो हेर्दै गर्नुहोला। ओके।
नमस्ते सबैजनालाई।
हजुर हजुर हजुर,
अहिलेसम्ममा के भयो भने यो कुरिलो तरकारी खाने यताउता त सबै मैले जानकारी दिएकै थियो पहिले पनि, यसो बनाएर पनि मैले देखाएको पनि थिएँ। अब आज आएर चाहिँ कसलाई भने मैले यसो सर्च गर्दाखेरि कुनै कुराहरू बुझ्दै जाँदाखेरि कुरिलोको चिया पनि बन्दो रहेछ होइन।
बबाल।
चिया यो ग्रिन टी भन्दा नि हुन्छ, कुरिलो ग्रिन टी भन्दा नि केही फरक पर्दैन।
हजुर मामा,
अब कुरिलो ग्रिन टी भन्दा पनि अब यसको चाहिँ फाइदाहरू अलिअलि मैले थाहा भए अनुसारले यो कुरिलो ग्रिन टी चाहिँ रेगुलर पिउँदाखेरि चाहिँ अलिकति जस्तै डिप्रेसनमा जाला जस्तो दिमागहरूलाई अलिकति बोझ भयो भने दिमागलाई अलि हल्का हुँदो रहेछ यो चिया खाँदाखेरि चाहिँ।
हजुर हजुर हजुर
दिमागलाई अलिक फ्रेस पनि हुने, सासहरू फेर्न सजिलो हुने, जस्तै उकुस मुकुस भइरहन्छ नि हामीलाई सास फेर्नलाई पनि अलिकति यसलाई वातावरणमै अलिकति सफा बनाइदिन्छ जस्तो लाग्छ क्या शरीरमा।
हजुर मामा, हजुर।
यो कुराहरू पनि फाइदा हुँदो रहेछ यसको। अब एउटा कमजोरीपन हुनेहरूको लागि पनि यो एकदमै राम्रो रहेछ। जस्तै कमजोर भयो अथवा कोलेस्ट्रोलहरू बढ्यो भने बोसो बढ्नेलाई यसले खास बोसोहरू बढ्न नदिने, कोलेस्ट्रोलहरू घटाउने यो कुराहरू पनि रहेछ। अनि मेन कुरा चाहिँ अब पुरुष महिला दुवैले यो युज गर्यो भने दुवैलाई फाइदा रहेछ। जस्तै अब अलिकति महिनावारी गडबडी हुनेहरूको लागि पनि यसले राम्रो गर्दो रहेछ। अहिले थाहा भए अनुसार चाहिँ हेल्थको लागि भन्नु मतलब आफ्नो शरीरको लागि चाहिँ प्रायः जस्तो गुण यसमा सबै छ।
अब यो
फेरि एक दिन यो एक गिलास खाएर चाहिँ मेरो जिउ फुर्ती हुन्छ कि भन्ने कुरा चाहिँ भएन। फेरि यसलाई चाहिँ रेगुलर सेवन गर्नु पर्यो। र यो चिजलाई म विज्ञ त होइन, त्यही पनि मैले थाहा भएको अनुसारले चाहिँ यो चियाबाट चाहिँ केही न केही फाइदा देखेर मैले चाहिँ अब एक दुई महिनामा मैले यो चियापत्ती बजारमा ल्याउँ कि भन्ने विचार पनि गरिरहेको छु।
भन्ने कुरा बजारमा ल्याउँछौँ।
अब सक्सेस कति के हुन्छ, हेल्थलाई कतिसम्म फाइदा दिँदो रहेछ, त्यसपछि तपाईँहरूले मलाई जस्तै अब युट्युब च्यानल मार्फत कमेन्टहरू लेख्न सक्नुहुन्छ। यो भएन, यस्तो भयो, यस्तो राम्रो छ, राम्रो छैन, यो सबै कुराहरू चाहिँ लेखेर तपाईँहरूले पठाउनु होला। हो, एउटा कुरा चिनी नमिसाउँदा अझै झन् राम्रो। अब खानै पऱ्यो भने थोरै चिनी हाल्दा केही फरक पर्दैन, तर औषधि भनेको त चिनी हालेर चिनी प्रयोग गरेर खानेकुरा पनि होइन। अब म के फेरि त्यो रामदेव जस्तो पनि होइन, पुरा चाहिँ होइन ल्याब टेस्ट गरेर के गरेर पनि होइन। यो चाहिँ खास भने रुख बोटबाटै टिप्ने, त्यसैलाई कटिङ गरेर त्यसलाई अलिकति सुकाएर प्याक गरेर पठाउने पनि हुँदैन। तपाईँको जहाँ बोट छ त्यही बोटबाट काटेर त्यसलाई चाहिँ प्याकिङ गरेर हामीले पठाउने हो। त्यो प्याकिङ हामीले सुकाएर पनि पठाउन सक्छौँ, नसुकाइकन पठाउँदा पनि तपाईँको एक हप्तासम्म त्यो प्याकमा भएको चिजलाई आफूले अलिअलि जुन उमालेर बोइल गरेर जस्तै यस्तै कलर निकाल्न सक्नुहुन्छ। पिउँदाखेरि
दामी।
मैले पिउन थालेको अब एक डेढ महिना भयो।
हजुर,
अब मलाई चाहिँ पहिला ग्यास्ट्रिकको औषधि चाहिँ नियमित खानु पर्थ्यो, बिहान एकचोटि बेलुका एकचोटि।
ए
अझै मैले त्यो औषधि खान कम गरिदिइसकेको छु, किनभने मैले यो चिया पिइरहेको छु नि। अनि यो आमा छोदिङमा गाउँपालिका 5 मात्रै होइन, रसुवा जिल्लामा मात्रै होइन, यो त नेपाल अधिराज्यभरि नै यो पहिलोचोटि जस्तो लाग्छ मलाई चाहिँ।
होइन, नेपालमा
तर कतै बनाएछ भने पनि अब के यो खास दबाईको लागि हो खासै, त्यसैको लागि हो। अब यो मैले चाहिँ यो खास रसुवा जिल्ला आमा छोदिङमा गाउँपालिका 5 चिलिमे। तपाईँको यो च्यानलबाट मलाई पनि दुई शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। यो पिक्यू ब्लग च्यानल हेरिरहनु भएको सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने तपाईहरुलाई यदि मन पराएछ भने सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। त्यसको लागि धेरै धेरै धन्यवाद।
फाइनली गाइजहरू, आजको लागि भिडियो यति नै हो। अब पछि चिया कसरी बनाउँछ कुरिलो चिया, त्यसको लागि चाहिँ अर्को भिडियोमा हामी भेटौँला। अहिले म तपाईँहरूलाई चिया खाएर देखाउँछु। ओके, सबैलाई bye bye, have a good day.